ल है साथीहरू, दार्जिलिङ जाउँ है त। सबैजना को को जानु भएको छ, को को जानु भएको छैन।
योभन्दा माथि दामी आउँछ नि तपाईँको झन् दामी छ।
यो चाहिँ पशुपति नगर हो। पशुपति नगरबाट चाहिँ हामीले गाडी हायर गर्नु पर्दो रहेछ। उहाँ चाहिँ ड्राइभर भाइ दार्जिलिङको हुनुहुँदो रहेछ।
हनुमानजी कि बिजी पो हुँदो।
एकदमै मजाको बाटोहरू देखाउँदै ठाउँ ठाउँको बारेमा भन्दै लैजानुभयो। एकदम सहज यात्रा बनाइदिनु भयो दाइले। त्यसपछि चाहिँ उकालो उकालो लाग्यो।
यसो प्रायः जसो इन्डियाकै गाडी बाइकहरू रहेछ है, राम्रो रहेछ।
यहाँबाट चाहिँ पशुपति नगरबाट चाहिँ यसरी जानु पर्दो रहेछ उकालो उकालो।
खाली आएको
आइया, नडराउने हौ कुकुर फेरि।
यहाँ चाहिँ बोर्डर रहेछ इन्डिया र नेपालको। अनि यहाँ चाहिँ भन्सार तिर्नु पर्दो रहेछ।
कहाँ हो त?
भाइले भन्सार तिर्दै हुनुहुन्छ। अनि यहाँबाट फेरि अगाडि बढ्यो साथीहरू।
पुरानो बाटो होला है।
हजुर, पुरानो नि।
कस्तो पाहाडको
एकदमै नागबेली जस्तो रहेछ त्यो।
यो तपाईँको दिँदैन नि त बढाउनै, बढेर एरिया भएर।
ए त्यो पाउँदै दिँदैन।
हजुर हजुर। अनि यो यता फेरि फरेस्टले पनि दिँदैन, रुखहरू काट्नु पाउँदैन।
ए दामी देखिँदो रहेछ है धुप्पीका गोठहरू।
यो पुरै वेस्ट बेङ्गलै पर्छ है दार्जिलिङ चाहिँ है।
हजुर, तपाईँको वेस्ट बेङ्गलै हो। हजुर, त्यही कारणले एउटा अब छुट्टै स्टेट उता माग्ने कोसिस गर्दैछ गोर्खाल्यान्ड भन्छ, तर अब हजुर दिँदै दिँदैन।
गोर्खाल्यान्ड भन्दा त सकिहाल्यो, दिँदै दिँदैन। मणिपुरमा त्यत्रो मान्छे मार्दा, दिनदिनै मान्छे मार्दा त केही भएको छैन, यहाँ दिन्छ थोरै।
हजुर, पर सिक्किम त्यसै छुट्टै स्टेट माग्नु त यहाँ पनि दार्जिलिङ पनि त्यही ट्राई गर्छ नि ल्याउ।
साथीहरू, यो बाटो त काठमाडौँबाट
छुट्टै स्टेट दिएको भए हुन्थ्यो क्या, वेस्ट
हजुर
उता जाँदाखेरि त्यो थानकोटको जस्तै
बेङ्गललाई राखिदिएको अब ऊ लिएर
हजुर, ममता ब्यानर्जीले।
घुमेको नागबेली बाटो रहेछ है।
ममता ब्यानर्जीले
कहिले भमिट नगर्ने मेरो छोरीलाई पनि भमिट आयो, मेरो दिदीको छोरी, मलाई पनि रुख होला जस्तै भयो।
नेपाली नेपाली बल्ल रुलमा नेपाली नेपाली पार्टी फर्मुला
कस्तो घुमाउरो बाटो के, एकदमै डेन्जर रहेछ कि यो बाटो त।
हजुर, नेपाली भाषा त हटाउनु।
बाइक
नेपाली नै पर्छ यसो त्यो उयो यो नेपाल उयो देखेको इलामको
नेपालै उयो इलाम अघि हामी घुमेको होला होइन? अघि बिहान हामी त्यतैबाट आएको हो त।
होइन होइन, उताबाट आएको, यता यो भिन्दै पोइन्ट हो क्या यो आउने।
ए भिन्न ए
ल यहाँ चाहिँ मेरो दिदी जेठी दिदी बहिना, अनि यो चाहिँ मेरो भाइ, मेरो बेनासँग ल हल्का फोटो खिचिदिन्छु, भिडियो खिचिदिन्छु भनेर उहाँहरूलाई चाहिँ खिचिदिँदैछु।
ल खिचिदिन्छु। पक्नु पक्नु, जानु त्यहाँ उभिनु सानो भेना पक्नु, दुईजना फोटो पनि खिचिदिन्छु।
अनि यो चाहिँ गाइज नेपाल र इन्डियाको बोर्डर किल्ला अरे के, यो चाहिँ किल्ला बनाएर
यता
यो जङ्गी
राख्नु रहेछ।
यो र
यो नेपालको दुईटा इन्डिया रहेछ है, जङ्गी पिलर हाम्रो नेपाल।
यो झन्डा भएको
यहीँ हो, यो दार्जिलिङको चाहिँ सिमाना पर्ने चाहिँ
यो पिलर भएको गेट भएको घर नेपाल। नेपाल।
यता डिस्ट्रिक्ट इलाम, डिस्ट्रिक्ट दार्जिलिङ, यहाँबाट छुट्टिहाल्छ।
ए इलाम
ए यति नै हो।
हजुर, वार्ड नम्बर यो
ए ए यहाँ रहेछ नि त। ल यहाँदेखि यही घरदेखि बाटो भाइ
इलाम। हजुर, यहाँबाट चाहिँ एनजिपी एयरपोर्ट।
कता कता जाने? ए एयरपोर्ट पनि छ यहाँ?
हजुर,
कहाँनिर छ एयरपोर्ट? दार्जिलिङको
होइन, यता
अब कहाँनिर देखाउनु तपाईँलाई
होइन? कुन के सिलगढीमा छ एयरपोर्ट?
सिलगढी सिलगढी सिलगढी। हजुर।
अहिले चाहिँ हामी यहाँनिर गुम्बा आयौँ। यहाँनिर गुम्बा पनि रहेछ, कति राम्रो के यो गुम्बा पनि। अनि यहाँनिर पनि दर्शन गऱ्यौँ गुम्बाको, एकदमै पिसफुल रहेछ कि यहाँ
त्यता
भिडियो है।
वरिपरि। हेर्नुहोस् न है, यहाँ पनि यस्तो मैले फोटो भिडियोहरू लिएँ।
ल भाइ
मेरो छोरी पनि पुरै ढोगी गर्दैछिन्, अझ घुमी घुमी पो त।
ओ हो त्यो गुड गर्ल। यहीँबाट लाफिङ बुद्धहरू नमस्ते गर्नुहोस्।
उता जान मिल्दो रहेछ नि त।
पैसा भेटिन्छ भेटी चढाउन ल, भेरी गुड गर्ल। ल आशीर्वाद दिनुहोस्। जानु छिटो।
अहिले चाहिँ यहाँ हामी यहाँ बतासे डाँडा आइपुग्यो गाइस।
यो हिँड्नु हिँड्नु हिँड्नु।
यो चाहिँ एकदमै फेमस ठाउँ दार्जिलिङको है।
अँ
दार्जिलिङ आएपछि त यो बतासे डाँडा आएन भने त यो कम्प्लिटै हुँदैन अरे कि। अनि यो बतासे डाँडामा पहिला पहिला कति फिल्महरू सुटिङहरू भएको ठाउँ रहेछ कि, एकदमै राम्रो रहेछ।
जाउँ जाउँ माथि। अब यहाँ आएपछि त्यहाँ नजानु कुरै भनेको छैन।
हेर्नुहोस् न, यहाँ चाहिँ टिकट काट्नुपर्ने, इन्ट्रान्स फी खै कति पो लियो।
ल
अनि यताबाट चाहिँ अनि यहाँ मेरो माइती दिदी, माइती दिदीको छोरी यहाँ गए पुगेपछि त ओ my God कस्तो गर्मी भएको थियो हामीलाई पहिले त। यहाँ आएपछि त ओ my God जाडोले हेर्नु न, मेरो दिदीले टोपी किनेर त्यहीँ नानीहरूलाई लगाइदिएको के, यस्तो चिसो के।
बतासे डाँडा रे। अहिले यता जा त, अलि अलि यता जानु, अलि यता जानु, म आउँछु। अलि यता अगाडि जानु जानु।
यो बतासे डाँडामा चाहिँ गाइस एकदमै बतास पनि लाग्दो रहेछ के। ए मान्छे त कति धेरै के यहाँनिर बतासे डाँडामा फोटो खिच्नेहरूको भिड, एकदमै रमाइलो भयो गाइस।
होइन हामी यहाँबाट हिँड्नु हिँड्नु यता हिँड्नु,
को को जानु भएको छैन जानु है जानु, जिन्दगीमा मरेर लानु के छ र होइन।
जानु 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 यता जानु।
एक बारको जिन्दगीमा घुम्नुपर्छ, खानुपर्छ, रमाइलो पनि गर्नुपर्छ, मरिजल काम पनि गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ गाइस। यहाँ हामी बुढाबुढी चाहिँ यस्तो हल्का
अब जाऊ तिमी लिएर आऊ, सेल लगाइदेऊ न, भइहाल्छ नि।
रमाइलो गर्दै हो
कस्तो यहाँबाट राम्रो आउँदो रहेछ, म तल तल खिचेर गएँ। मलाई नै आउने रहेछ।
ओके।
यता आऊ। ल ल, के घुम्ने के नघुम्ने म।
गाइस। यो चाहिँ के अरे पार्ट 1 हो, पार्ट 2 पनि म बनाउँछु, किनभने आधामै सकिहाल्यो, योभन्दा बढी अब यहाँ मिल्दैन है। त्यही भएर म पार्ट 2 बनाउँछु है, हेरिदिनु होला। धन्यवाद।